कति राम्रो ठाउँ छ कि है यता हेर्नु त, आहा कस्तो दामी। अनि त्यहाँ चाहिँ हिमाल रहेछ है, यो हिउँ रहेछ। अनि कस्तो दामी ठाउँ के यता डाँडाहरू छ, यस्तो पहाडहरू छ कि कति राम्रो ठाउँहरू रहेछ कि। म चाहिँ बस्ने भनेको यो डाँडाबाट ठ्याक्कै हो, यो गाउँको सिधा म तल बस्छु यता साइडतिर। अहिले म चाहिँ यहाँ यता छु, सुवाखोली भन्छन्। ऊ यो बजार छ नि, यो बजारको ठ्याक्कै यो हो, यो बजार चाहिँ सुवाखोली भन्छन्। अनि म यहाँ छु काम गर्ने भनेपछि म चाहिँ ऊ यो रोड हुँदै यसरी आइरहन्छु। यो रोड छ नि, देखिरहेछ नि, यसरी उता जानुपर्छ। हेलिकप्टर पनि आइरहेछ ऊ त्यहाँ, हेलिकप्टर हिँड्न चाहिँ। यताको लोकेसन चाहिँ यस्तो छ। यी म यति अग्लोमा छु, कति दामी छ यतातिर। यो चाहिँ मैले चाहिँ काम गर्ने ठाउँ यही नै हो। यो चाहिँ रेस्टुरेन्ट हो, टुरिस्टहरू आएर बस्छन् यहाँ चाहिँ। राम्रो छ, एकदम दामी भ्यू छ क्या। यता चाहिँ यो यता जाने रोड, यो मन्सुरी जाने रोड हो यो। अनि कति दामी छ, यस्तो छ यहाँ। यहाँ चाहिँ यस्तो छ है, यी डाँडाहरू छन्। यो चाहिँ मन्सुरी जाने रोड भयो भनेपछि यी म चाहिँ काम गर्ने यहीँ हो। यो चाहिँ रेस्टुरेन्ट हो। यस्तो छ लोकेसन यहाँको, भ्यूहरू दामी छ कि यतातिर, यस्तो दामी छ नि। आहा, बेलुकाखेरिको चाहिँ भ्युजहरू यस्तो छ यहाँ, यति दामी छ। आहा, कस्तो राम्रो ठाउँहरू छ कि है। हेर्नु न चट्टसित, अनि कस्तो दामी छ कि। ओहो, यो गरी भयो। यो डाँडा छ नि, यो डाँडादेखि चाहिँ देहरादुन पर्छ। यो डाँडाको सिधा तल देहरादुन छ। अनि टक्कै यस्तो छ यहाँको भ्युज, कस्तो राम्रो ठाउँ छ कि। म चाहिँ यसरी तलतिर जाँदैछु, बाटो अलि अप्ठ्यारो छ। अनि यता आएर यसरी जानुपर्छ। यस्तो राम्रो ठाउँहरू छ। अनि आज ऊ यतातिर काम भयो। यहाँ चाहिँ पाइपहरू लगाउने जालीहरू, त्यसको खाल्डाहरू खन्दै मैले त्यहाँसम्म लगिरहेको छु। यहाँको चाहिँ लोकेसनहरू देखाइसकेको छु। कस्तो लाग्छ लोकेसनहरू हेर्नु होला तपाईँहरू। म चाहिँ चिसो छ, एकदमै धेरै चिसो छ। अनि चिसोको कारणले चाहिँ मैले धेरै भ्लग बनाउनु मिलेको पनि छैन योचोटि। अनि यहाँ चाहिँ कति राम्रो ठाउँहरू रहेछ के। यो जङ्गल छ है, अनि पारिपट्टि चाहिँ हिमाल रहेछ, हिउँहरू परिरहेछ भने यतातिर चाहिँ यहाँनिर यो काफलको बुटा पनि छ, यो काफलको बुटा भयो। अनि पछाडिको चाहिँ ठुलो चाहिँ लाले गुराँसको बुटा हो। अनि त्यसरी यहाँ छन्। अनि त्यसपछि यहाँनिर सल्लाहको बुटा पनि रहेछ। यो कति राम्रो ठाउँहरू छ कि यतातिर। त्यसपछि यतातिर पनि छ। अङ्कलले चाहिँ गड्डा खोज्दै हुनुहुन्छ। कस्तो राम्रो ठाउँ छ, दामी छ हौ ठाउँहरू यतातिरको। फुलहरू मात्रै छ। अनि फोहोर फाल्ने डस्टबिन हो। यस्तो छ। यतातिर माथितिर चाहिँ लेक छ भने यो चाहिँ झुला हो। अनि यो चाहिँ बेन्चहरू भयो, बाहिर बस्ने टेबल लगाएको छ। एउटा झुला त्यता छ भनेपछि त्यता छ। यताको लोकेसन यस्तो छ। यो भरि पुरा यस्तो छ यहाँ ठाउँ, प्रत्येक ठाउँ ठाउँमा झुलाहरू छ है। झुला भयो, यो टेबल यस्तो सजावटको छ है। यहाँ पनि यस्तो छ, यस्तो टेबल छ, यो झुला भयो। अनि यसमा टुरिस्टहरू बसेर चाहिँ आनन्द लिन सक्ने यो। भनेपछि यसको भित्र चाहिँ पर्दा लगाइरहेछ। अब यहाँबाट हामीले चाहिँ देखाउनु मिल्दैन। यस्तो छ। यताको लोकेसनहरू यस्तो छ। अहिले चाहिँ बेलुका भइसक्यो, ल 5 बजिसक्यो। त्यो डाँडा छ नि, त्यो डाँडादेखि उता चाहिँ देहरादुन पर्छ। त्यो डाँडाको तल सिधा हो, यो डाँडादेखि तल देहरादुन छ सिधै। यो तल्लो साइड चाहिँ लाइटहरू छ क्या, यस्तो छ। अब अहिले लाइट जलाएको छैन। अनि भित्र चाहिँ यस्तो छ। त्यता चाहिँ सब्जीहरू लगाउने। यो चाहिँ यस्तो देखिन्छ क्या, यस्तो खाले छ यहाँ। अनि त्यसपछि लगाएर यसमा चाहिँ यहाँ चाहिँ फुलहरू लगाउने यो भरि भयो है, फुल लगाउनको लागि हो यो भरि। अनि यस्तो छ। त्यसपछि यो झुलामा चट्ट बसेर चाहिँ, यो झुलामा चट्ट बसेर चाहिँ मजा आनन्द लिन सकियो यता। यस्तो छ। अनि यता फुलहरू लगाएर यता चाहिँ यस्तो लोकेसन छ। यहाँदेखि सिधा यहाँबाट तल यस्तो छ। यहाँदेखि हामी तल झर्ने हो अहिले, हो त्यहाँदेखि नै तल जान्छौँ हामी।